गुड आफ्टरनुन सबैलाई। आज हामीले फेरि मल्टी स्टेज इन्कम स्टेटमेन्टको अलिकति तपाईँको धेरैवटा इन्फर्मेसन भएको एउटा हामीले क्वेसन क्रिएट गरेका छौँ। यसलाई मैले सल्भ गर्ने प्रयास गर्छौँ र यति गाह्रो त आउँदैन, हजुरले अलिअलि हल्का थाहा पाइदिनु भयो भने सजिलो होला भन्ने मलाई आशा छ। ल, धेरै नगर्दा हामी गर्छौँ, सल्भ गर्ने प्रयास गर्छौँ अगाडि। ल, मल्टी स्टेज इन्कम स्टेटमेन्टको फर्मेट हामीले सबैभन्दा पहिला थाहा हुनु पर्यो। यो फर्मेट हो, स्कुटी भनेपछि हजुर ACOSIT हो। यो फर्मेट अनुसार जानु होला। तर आज हजुरले यहाँनिर लस दिएको कारणले गर्दा लसलाई एउटा लस भनेर टपिक अर्को दिए पनि हुन्छ, होइन भने यसैमा राखेर त्यसो धेरै प्रभाव पर्ने भन्ने छैन। ल, एस भनेको सेल्स, डेट सेल्स भन्छ हामी। सेल्स हामीसँग सेल्स छ यहाँ 9,50,000, सिधै अमाउन्ट कलममा 9,50,000 लेख्ने। Less cost of goods sold. ल, कस्ट अफ गुड्स सोल्डमा तपाईँको OPC square WM minus C हो। ओ भनेको ओपनिङ स्टक छ हामीसँग यहाँ, ओपनिङ स्टक 1,15,000। त्यसै गरी पी भनेको पर्चेज, पर्चेज हामीसँग 4,50,000 छ हामीसँग। अर्को सी भनेको क्यारेज इनवर्ड, क्यारेज इनवर्ड हामीसँग छैन। ल, वेजेस छ, वेजेसमा आउटस्ट्यान्डिङ शब्द जोड्ने यहाँ। वेजेस पेबल भनेको आउटस्ट्यान्डिङ हो, ड्यू भन्नु र पेबल भनेको एउटै हो, यसलाई जोड्ने हो। 80,000मा आउटस्ट्यान्डिङलाई जोडिदिने। आउटस्ट्यान्डिङ हामीसँग कति छ? 10,000, 90,000 हो। ल, अरू कुनै पनि त्यस्तो छैन। त्यो भएको कारणले गर्दा लेस स्टक 31st भनेको स्टक 31st and हो, यो भनेको क्लोजिङ स्टक हो, 1,80,000 छ। लेस क्लोजिङ स्टक 1,80,000 हजुरले गर्नुभयो भने, यसलाई लेस गर्नुभयो भने लेखौँ होला यसमा, त्यसलाई भन्छन् हटाएर आउँछ ग्रस प्रफिट आउँछ
3 लाख 3 लाख 500, 3,500।
500 लेख्ने हटाएर ल म यसलाई जोड दिन्छु। तपाईँको 5 लाख 1 लाख घट्यो भने 1 लाख यहाँबाट घट्यो भने 80बाट 10 बाँकी हो, 1 10 हो, 1 10मा 4,55,000 बाँकी हो। ए ओ भनेको अदर इन्कम हो, ओ भनेको अदर इन्कम। अब अदर इन्कममा के छ एक साइडमा एकछिन हेरौँ हामी। यो साइडमा हामीसँग छ transfer fee. Transfer fee other income कसरी भयो भन्नु छ भने तपाईँको एकजना व्यक्तिको नामको सेयर कुनै अर्को व्यक्तिको नाममा ट्रान्सफर गर्दाखेरि त्यो संस्थाले के गर्छ भने तपाईँको पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो संस्थाको लागि आम्दानी भयो। सिम्पल रूपमा यसरी बुझ्दाखेरि तपाईँ एउटा कलेजबाट अर्को कलेजमा ट्रान्सफर हुँदाखेरि त्यो ट्रान्सफर फी तिर्नुहुन्छ, त्यो कलेजको लागि आम्दानी हो। त्यही हो बुझ्नुहोस्। त्यो कारणले गर्दा हामीसँग 80,000 छ, ट्रान्सफर फी भनेको इन्कम हो। हामीसँग कति छ भने 80,000 छ। अब यहाँनिर एउटा पोइन्ट छ अनअर्न कमिसन भन्यो। अनअर्न कमिसन अर्न भनिदियो भने इन्कम हो। हामीले इन्कम स्वरूप मानेर पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यसलाई अनअर्न कमिसन भनेको अनअर्न मिन्स प्राप्त नभएको है, प्राप्त नभएको कमिसन प्राप्त भयो भने इन्कम मान्नुहुन्छ तपाईँले, यहाँ राखे पनि हुन्छ, यसलाई अर्न हो भनेर मान्नु सक्नुहुन्छ, यहाँ राखे पनि हुन्छ। होइन पछि हामीलाई लाइबिलिटी साइडमा राख्नुहुन्छ भने पनि त्यस्तो धेरै फरक पर्नेवाला छैन भनेर बुझ्नु होला है। त्यो भएको कारणले गर्दा हामीले लाइबिलिटीमा राख्नुहुन्छ, होइन भने यहाँ राख्नुहुन्छ, फरक पर्नेवाला छैन, यसको कुनै पनि डिस्टर्ब हुँदैन। यदि कहिले तलतिर अनअर्न कमिसन अर्न भनिदियो, जस्तै मान्नुहोस् 12,000 छ, 12 मध्ये तपाईँको 5,000 आयो भनिदियो भने अर्न भन्यो भने त्यो इन्कम हो, इन्कमलाई यहाँ राख्छौँ। पछि 12,000बाट तपाईँको यहाँनिर 5,000 रिसिभ भएको छ, त्यो अमाउन्ट घटाएर हामी 7,000 कहाँ राख्छौँ? लाइबिलिटीमा राख्छौँ। त्यो कन्डिसन हुन्छ। अहिले हाम्रो त्यो कन्डिसन छैन, यसलाई हामीले यहाँ राख्ने पनि हुन्छ। तर कसरी राख्ने भन्नु छ भने अनअर्न कमिसन अर्न मान्नुहुन्छ भने अदर इन्कममा राख्नु होला, होइन हामी त्यहाँ राख्दैनौँ। यसलाई के मान्छौँ भने अनअर्न कमिसन अर्न हामी के हुन्छ भने अनअर्न कमिसनै हो भन्नु मान्नुहुन्छ भने पछि हामी यसलाई कहाँ राख्छौँ? तपाईँको लाइबिलिटी साइडमा नै राख्छौँ। ल मैले लाइबिलिटी साइडमा राखेको छु, यता राखेँ। ल 18,000 जोड्नु पऱ्यो हजुरले। 4,93,000 टोटल आयो। लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ भित्र दुईटा पर्छन्, एउटा office and ADM administrative expenses पर्छ। यो भित्र नर्मली के पर्छ? स्यालेरी, रेन्ट यिनीहरू पर्छन्। के छ एकछिन हेरौँ हामीसँग होटलमा। अफिस स्यालेरी छ, नामै छ office salary, sorry office rent छ, अफिस रेन्ट 90,000। त्यसै गरी अरू स्यालेरी पनि छ हामीसँग। यहाँ एडिसनमा केही छ भने चेक गर्नुपर्छ, हामीसँग केही छैन अहिले। स्यालेरी पनि हामीसँग छ 1,28,000 छ। त्यसै गरी क्यारेज आउटर यहाँ आउँदैन, यो सेलिङमा आउँछ। र प्रिलिमिनरी एक्सपेन्सेस यो एसेट्स हो, यहाँ पनि आउँदैन यो। र दुईटा पोइन्ट छ। अब हेरौँ एडिसनमा के छ त। त्यो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भन्ने आउँछ। यसलाई अब हजुरले के गर्न सक्नुहुन्छ भने अलग टाइटल दिएर यो लस अन सेल र प्रिलिमिनरी एक्सपेन्स रिटर्नलाई अलग टाइटलमा राख्नु सक्नुहुन्छ, हजुरको इच्छा। होइन हामीले यहीँ राख्नुहुन्छ भने त्यसको रङ हुनेवाला छैन है। त्यसैले मैले यसमा अलग आइटम राख्ने पनि भयो, होइन भने यहाँ राख्नु पनि फरक पर्नेवाला छैन। त्यसैले loss on sale of assets भनेर हजुरले यहाँ राख्नुहुन्छ 5,000। त्यसै गरी अर्को छ यहाँ preliminary expense return of. Return of भनेको ब्याड डेट जस्तै घट्नु हो है, त्यो घट्नु भनेको लस हो। त्यसैले यो डेप्रिसिएसन जस्तो यो एक्सपेन्सेस रिटर्न अफ हामीसँग 5,000 छ। सायद यति नै हो यतातिर आउने पोइन्टहरू। 2,28,000 आयो यो जोडेर। लेस एस भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यसको फर्मेट सिकाएको छु हजुरलाई मैले, A B C square D E F भन्ने सिकाएको छु। ए भनेको एडभर्टाइजमेन्ट छ छैन, बी ब्याड डेट छ छैन, सी क्यारिज आउटवर्ड छ हामीसँग, क्यारिज आउटवर्ड हामीसँग छ 76,000 छ। र त्यसपछि अरू हामीसँग नम्बरले यहाँ छैन, कोही पनि आयो, यो पनि आउँदैन, यो जर्नल रिजर्भ आउँदैन, त्यति नै हो। लगभग टेन्टेटिभली सकियो जस्तो लाग्यो। यति नै हो यसमा आउनुपर्ने पोइन्टहरू। ल एउटै पोइन्ट रहेछ, त्यसलाई हामी एउटै छ भने हजुरले उता राखिदिनु सक्नुहुन्छ यता 76,000 यहाँ राख्नुमा। ल यो गऱ्यो भने हाम्रो आउँछ EBIT, EBIT आउँछ। ल 4,90,000 minus 2,28,000 minus 76,000 घटाउनु भयो भने हाम्रो आउँछ 1,89,000 आयो। या अब योबाट इन्ट्रेस्ट घटाउने, इन्ट्रेस्ट एक्सपेन्सेस। ल इन्ट्रेस्ट भन्ने काहीँ पनि दिएको छैन, यहाँ दिएको छैन भने यहाँनिर दिएको छ। के भनेको छ भने 1,50,000 लोन लिएको रहेछ ब्याङ्कको, त्यसको 10% ब्याज तिर्नुपर्छ भनेको छ। भने हाम्रो इन्ट्रेस्ट कति तिर्नु पर्ने रहेछ? 15,000 तिर्नु पर्ने रहेछ। 1,10,000को 15% भनेको, सरी 10%, 1,50,000को 10% भनेको 15,000 इन्ट्रेस्ट आयो। यो मध्ये कुनै इन्ट्रेस्ट यहाँ डेबिट साइडमा तिरेको छ? छैन। यदि इन्ट्रेस्ट भनेर डेबिट साइडमा पुरै तिरेको भइदियो भने इन्ट्रेस्ट यहाँ 15,000 राख्थ्यौँ, केही पनि गर्दैन थियो। तर त्यो 15,000 मध्ये हामीले यहाँ 5,000 तिरेको थियो भने एड आउटस्ट्यान्डिङ भनेर 5,000 हेरेको थियौँ, फेरि एड आउटस्ट्यान्डिङ भनेर हामी 10,000लाई जोडेर 15,000 पुर्याउँथ्यौँ। अहिले हामी त्यो कन्डिसन छैन, भनेको मतलब पुरै के गर्न बाँकी छ, तिर्न बाँकी छ। पुरै तिर्न बाँकी भनेको कति हो त? 15,000 तिर्न बाँकी छ। यसलाई हामी के भन्छौँ? इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भनेर पछि लाइबिलिटीमा राख्नुपर्छ यसलाई 15,000। ल यो घटाउनुहुन्छ भने हजुरले 1,74,000 आयो। ल यसलाई भन्छ हामी इबिटी भन्छौँ, लेस प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स। ल अब ट्याक्सको बारेमा हेरौँ। ट्याक्स के भनेको छ यहाँ? इन्कम ट्याक्स 25% भनेको छ। कसको हुन्छ? यसकै हुन्छ है, इबिटी को 25% ट्याक्स 1,74,000 को ट्याक्स दिनुहुन्छ इन्टु 0.25 गरेपछि 43,500 घटाउनु भयो भने 1,30,500 के आयो? नेट प्रफिट आयो। 1,30,500 हाम्रो के आयो? नेट प्रफिट आयो। ल अब हामीले अर्को एउटा गर्नुपर्ने काम भनेको के हो भने पर्पोज डिभिडेन्ड पनि छ हामीसँग, जर्नल रिजर्भ पनि छ एडिसनमा। त्यो भएर हामी स्टेटमेन्ट अफ रिटर्न हामीले बनाउनु पर्ने भएको कारणले गर्दा हामी स्टेटमेन्ट अफ रिटर्न के गर्छौँ? बनाउँछौँ। त्यसपछि अगाडि बढ्ने प्रयास गर्ने हामी यसैमा बनाए पनि हुन्छ हजुरले, होइन भने नेक्स्ट पार्ट बनाए पनि हुन्छ। वर्किङ नोटमा जानु होला भनेको छ क्वेसनले। स्टेटमेन्ट अफ रिटेन अर्निङ। ल धेरै सजिलो छ। यसमा हामीले नेट प्रफिट अथवा हामीलाई ओपनिङ रिटर्न अर्निङ भनेर दिएको होला, क्रेडिट साइडमा रिटर्न अर्निङ भनेर दिएको हुन्छ है। रिटर्न अर्निङ यसलाई भन्छ ओपनिङ रिटर्न अर्निङ। मैले रिटर्न मात्रै लेखेँ, हजुरले बुझ्नु होला रिटर्न अर्निङ हो यो। हामीसँग 1,48,000 छ। ल यसमा हामीले नेट प्रफिटलाई जोड्नु होला। नेट प्रफिट भर्खर आएको अहिले हाम्रो नेट लसलाई घटाउनु होला, नेट प्रफिटलाई जोड्नु होला। कति आयो? 1,30,000 आयो। यो जोड्नु भयो भने 2,78,500 आयो, टोटल आयो। योबाट तिनवटा पोइन्ट घटाउने हामी, डिजिटी, डिजिटी, डिजिटी। अब डी भनेको कल डिभिडेन्ड, यो साइडमा डिभिडेन्ड दिएको छ भने पनि कुनै पनि डिभिडेन्ड, इन्टर डिभिडेन्ड, कुनै पनि डिभिडेन्ड दिएछ भने त्यो घटाउने। र अर्को हामीलाई यहाँ पर्पोज डिभिडेन्ड दिएछ है, पर्पोज डिभिडेन्ड 15% भनेको छ। यो जहिले पनि हामी सेयर क्यापिटल काट्छौँ, सेयर क्यापिटल हामी 5 लाख छ, 5 लाखको तपाईँको कति पर्सेन्ट हो? 15% हुन्छ। हामीले 75,000 आयो, यसलाई चाहिँ पर्पोज डिभिडेन्ड 5 लाख। यदि कल सिनर छ भने यहाँ कल सिनर घटाएर मात्रै 15% काट्ने हो, कल सिनर हामीसँग डेबिट साइडमा छैन, 75,000। र त्यसपछि अर्को पोइन्ट हामीलाई जी भनेको जर्नल रिजर्भ एडिसनमा दिएको, यहाँ जर्नल रिजर्भ होइन है, यहाँको होइन, यो एडिसनमा दिएको जर्नल रिजर्भ यहाँ दिएको छ, जर्नल रिजर्भ 10,000 दिएको छ अथवा रिजर्भ फन्डमा दिएला। ल यो दुईटालाई घटाउनु भयो भने हाम्रो भ्यालु आउँछ 1,93,500। यसलाई हामी भन्छौँ क्लोजिङ रिटेन अर्निङ।
1,93,500 आयो। ल, यतिसम्म भयो हाम्रो। अब हामी यसलाई ब्यालेन्स सिट बनाउँछौँ। ल, हामीले अब नेक्स्ट तपाईँको यो पार्ट, यही पार्टमा हामीले income statement, multi income statement बनायौँ। नेक्स्ट पार्टमा हामीले classified balance sheet dated company at the end of year, यसमा पार्टिकुलर डिटेल अमाउन्ट फर्मेटमा। अब यसमा हामीले फर्मेट कसरी पढ्ने हामीले भनिसकेका छौँ भने, अब यसै पढ्ने आइडिया त आइटिआई पढेको मान्छे कम्पनीको म्यानेजर भयो भनेको छु, मैले सिएम बन्यो भन्ने भनेको छु। आई भनेको इन्टेन्जेबल एसेट्स, टी भनेको टेन्जेबल एसेट्स, I भनेको इन्भेस्टमेन्ट, सी भनेको करेन्ट एसेट, एम भनेको मिसलेनियस एक्सपेन्सेस। अर्को भाषामा हामीलाई के भन्छौँ, 50 सेड एसेट भन्छ। नर्मली तिनवटा पोइन्ट हुन्छ यसमा, एउटा प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट र इस्यु सेयर, ब्रोकेज चार्ज, यी तिनवटा हुन्छ। प्रायः नर्मली तपाईँलाई दिने भनेको दिइहाल्यो भने यो दिन्छ, अरू प्रायः दिँदैन, ढुक्क हुनुहोस् है। ल, अब इन्टेन्जेबल एसेटमा कुनै पनि छैन। सिजी ग्रुपको टिपिएस किने भनेको छु। सी भनेको कपिराइट, जी भनेको गुडविल, टी भनेको ट्रेडमार्क, टी भनेको प्याटेन्ट, एस भनेको सफ्टवेयर। कुनै पनि छैन हामीसँग डेबिट साइडमा। सिम्पली यसरी बुझ्नुहोस् कि यो डेबिट साइडमा बाँकी रहेका पोइन्टहरू सबै एसेट हुन्, क्रेडिट साइडमा बाँकी रहेका पोइन्टहरू सबै के हो त लाइबिलिटी हुन् भनेर बुझ्नु होला है। त्यसैले हामीलाई यहाँभित्र एउटा त्यो कुनै छैन भने ट्यान्जेबल। अब ट्यान्जेबल एसेट्समा हामीले के गर्छौँ भने ल्यान्ड एन्ड बिल्डिङ छ, प्लान्ट एन्ड मेसिनरी छ, यी दुईवटा मात्रै छ। Plant and machinery 3 lakh, land and building हामीसँग कति छ भने यहाँ हामीलाई ल्यान्ड एन्ड बिल्डिङ 3,40,000 छ। यसको डेप्रिसिएसन छ भने हामीले घटाउने हो, एप्रिसिएसन छ भने हामीले के गर्ने हो भने यहाँनिर हामीले जोड्ने हो। पर्चेस गरेको छ भने एसेट थपिन्छ, प्लस गर्ने हो, सेल गरेको छ भने घटाउने हो। कुनै पनि केही पनि छैन, त्यो भएको कारणले गर्दा यी दुईटालाई जोडेर 6,40,000 आयो। इन्भेस्टमेन्ट छैन। अब आयो सी, सी भनेको करेन्ट एसेट्स। अब यसलाई मैले धेरै पटक भनिसकेको छु, मेरो सानो भाइलाई एबिसिडिआइएमपी छ भनेको छु। अब ए भनेको केही पनि छैन, बी पनि छैन, सी छ। सी भनेको क्यास एट ब्याङ्क, डी भनेको डेटर, I भनेको इन्भेन्ट्री, इन्भेन्ट्री भनेको स्टक इन 30% छ, यो भनेको क्लोजिङ स्टक हो। र यी तिनटै मात्रै छ। यो जोडेर कति आयो भने 4,20,000 आयो। नयाँ पोइन्ट एम भनेको मिसलेनियस एक्सपेन्सेस, त्योमा छ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस छ। ल, प्रिलिमिनरी एक्सपेन्सेस हामीसँग छ 20,000 छ, त्यो मध्ये कति घटेको छ भनेर रिटर्न अफ भएको छ। रिटर्न अफ भनेको डेप्रिसिएसन जस्तै हो। त्यसैले प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ छ 5,000 छ, यो घटाउनु भयो भने तपाईँको कति आयो भने 15,000 आयो। सिम्पल एउटै छ भने यता राखेको हुन्छ, यसलाई तानेको यो सब जोड्दाखेरि कति आयो 10,75,000 हाम्रो आयो। अब जाउँ यतातिर। अब यसलाई कसरी सम्झिने भन्ने भने यसलाई मैले प्रेम राज लाल चौधरी, लाल चौधरी भनेर हजुरलाई क्लियर गराएको थिएँ। प्रेम राज लाल चौधरी भनेर सम्झिनु भयो भने यो फर्मेट बन्छ। टी भनेको पेड अप क्यापिटल, are भनेको रिजर्भ एन्ड सरप्लस, एल भनेको लङ टर्म डेट, सी भनेको करेन्ट तपाईँको लाइबिलिटी एन्ड प्रोभिजन भनेर सम्झाउनु छ यसमा है। अब त्यो मध्ये हामीसँग छ पेड अप क्यापिटलमा नर्मली तिनवटा पोइन्ट हुन्छ, सेयर क्यापिटल, सेयर प्रिमियम र प्रिमियर सेयर, यी तिनवटा पोइन्ट मात्रै हुन्छ यसमा है। हजुरले यसलाई यस सम्झियो भने हुन्छ हजुरले। अब कल्स इन एरर छ भने घटाउनु पर्यो, ड्रइङ छ भने घटाउनु पर्यो है। प्रायः नर्मली हामीले यो पोइन्ट आउट हो, 100% आउँछ। यसलाई तिनवटा नामले इन्डिकेट गरिन्छ, क्यापिटल मात्रै भन्छ, अर्को भाषामा इक्विटी सेयर क्यापिटल भन्छ, अर्को भाषामा कमन इक्विटी भन्छ है। यी तिनवटा नामले इन्डिकेट गर्छ यसलाई। अहिले हामीसँग एउटै नाम छ यहाँ, इक्विटी सेयर क्यापिटल भनेर 5 लाख दिएको छ, 5 लाख। रिजर्भ एन्ड सरप्लसमा नर्मल्ली हाम्रो रिजर्भहरू भयो, फन्डहरू भयो, कुनै पनि फन्डहरू यसमा राखिन्छ र नेट प्रफिट यसमा राखिन्छ। अहिले हामीले क्लोजिङ रिटर्न अर्निङ जो निकालेको छौँ, त्यो क्लोजिङ रिटर्न अर्निङ हामी कसरी निकालेको भन्नुहोस् भने भाइहरू, योभन्दा पहिले हामी पार्टमा देखाएको छौँ तपाईँलाई। क्लोजिङ रिटर्न निकाल्यो त्यहाँ आएको छ 1,93,500 आएको थियो। अब जनरल रिजर्भ हामीसँग यहाँ दिएको छ, एडिसनमा दिएको छ 10,000, यो 10,000 आयो। त्यसपछि अब जाउँ लङ टर्म डेटमा, जम्मा चारवटा पोइन्ट छन्। त्यसमा चारवटामा पनि बन्ड, डिबेन्चर, मोर्गेज र ब्याङ्क लोन। त्यो मध्ये इक्जाममा आउने भनेको दुईटा पोइन्ट, एउटा ब्याङ्क लोन आउँछ, एउटा डिबेन्चर आउँछ। ढुक्क हुनुहोस् है। हामीसँग प्रायः ब्याङ्क लोन दिएछ, 10% दिएको छ, 10% भने 1,50,000 ब्याङ्क लोन दिएछ। अब जाउँ हामी करेन्ट लाइबिलिटीमा। करेन्ट लाइबिलिटीमा हामी क्लियर गर्दाखेरि करेन्ट लाइबिलिटी पढ्ने आइडिया सिकाएको छु हजुरलाई। A square B square COSP भनेर सम्झाएको छु। A square B square COSP भनेर सम्झाएको छु। अब ए भनेको अकाउन्ट्स पेबल, ए भनेको एडभान्स इन्कम, डी भनेको तपाईँ बी भनेको ब्याङ्क ओभरड्राफ्ट, डी भनेको बिल्स पेबल, अल पेबल है, पेबल लागि सबै लाइबिलिटी, पेबल मिन्स आउटस्ट्यान्डिङ है, पेबल। सी भनेको क्रेडिटर है, ओ भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ वेजेस छ हामीसँग यहाँ, र अर्को एस भनेको सर्ट टर्म तपाईँको लोन, पी भनेको प्रोभिजन लागेका, एडिसनमा दिएका प्रोभिजन सबै, प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको हुन्छ। हामीलाई इन्कम ट्याक्स भनेर दिएको हुन्छ अथवा कहिले पर्पोज डिभिडेन्ड भनेर दिएको हुन्छ, उसलाई एडिसनमा दिएको राख्ने यहाँ। र अब यो अनअर्न कमिसन अघि नै हजुरलाई भनिसकेँ मैले, यसलाई अदर इन्कममा राख्नु भने यहाँ राख्नु होला भने हजुरलाई मैले यहाँ हामीले अनर्न इन्कम छ 12,000 यसैभित्र राख्ने हामीले। र ओएस भनेको आउटस्ट्यान्डिङ हो, यहाँनिर वेजेस पेबल भनेर 10,000 छ, यो पनि हामीले यसमा राखिदिनु 10,000 भनेर। र यहाँ सिट कम भएको कारणले गर्दा मैले हजुरलाई यो माथिको पार्टलाई मिलाइदिएँ, यति हामीलाई पुग्छ होला सायद। यसैमा अब आयो अर्को पोइन्ट हामीसँग ओ, अर्को छ हामीसँग ओएस भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ। यहाँनिर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको 1,50,000को 10%, 15,000, 15,000। ल त्यसै गरी अरू के छ चेक गरौँ, यो आइसक्यो। अब इन्कम ट्याक्स, इन्कम पी भनेको प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स भनेर हजुरले लेख्नु पर्यो। इन्कम ट्याक्स 25% हामीले काटेको थियौँ, यो भ्यालु कति आएको थियो भने 25% भनेको कति आएको थियो भने हामीले एकछिन हेर्छौँ, त्यसपछि बाँकी कुरा गर्ने बढ्ने प्रयास गर्छौँ। 43,500, 43,500, ल 43,500 रहेछ, 43,500। र अर्को पर्पोज डिभिडेन्ड हामीलाई यहाँ 15% भनेको त 15% पर्पोज डिभिडेन्ड भनेको सेयर क्यापिटल काटिन्छ, 5 लाखको 15% भनेको 75,000 पर्पोज डिभिडेन्ड। यति नै हो। हामीलाई यो जोड्नु भयो भने ल यो सबै जोड्यो भने 2,21,500 आयो। ल अब योमा यो सबै जोड्नु भयो भने 2 3 लाख 4 5 5 5 भनेपछि तपाईँको 21 ठ्याक्कै आयो है, 10,75,000 आयो। ल एउटा म तपाईँलाई सर्ट ट्रिक सिकाइदिन्छु यहाँनिर लास्टमा हजुरलाई मैले। यदि बाहिरै तपाईँलाई स्टेटमेन्ट रिटर्न निकाल्न आएन, यस्तो अवस्थामा के गर्ने भन्ने कुराको बारेमा टाइम पनि भएन, क्वेसनले निकाल्नु पनि भनेको छैन। यस्तो अवस्थामा अलिअलि हामीले सर्प पनि मरोस् लट्ठी पनि नभाँच्यो भन्ने काम गर्नुपर्ने हुन्छ। तपाईँलाई कसरी गर्ने भन्नुको मतलब 1-2 मिनट यसलाई सेभ गर्छ। कसरी गर्ने भने यो एसेट बराबर लाइबिलिटी हुन्छ। ओके, एसेट बराबर लाइबिलिटी हुन्छ। एसेट बराबर लाइबिलिटी हुन्छ भने अब उसले तपाईँलाई सब ए टु जेड पोइन्टहरू यहाँ हेर्न गएर टाइम लस गर्ने बना पनि भनेको छैन, हामीले माइन्ड पनि गर्न सक्छौँ नि त। त्यो भएको कारणले गर्दा हजुरले के गर्नु होला भने यहाँनिर यो पोइन्टमा टाइम सेभ छैन, टाइम भइरहेको छैन भने हजुरले यहाँनिर जर्नल रिजर्भ क्लोजिङ जर्नीमा के गर्नु होला भने यहाँ ब्यालेन्सिङ गरिदिनु, जति कम पर्छ यहाँ थपेर राख्नु भयो भने तपाईँलाई के हुन्छ भने सजिलो गर्न सक्नुहुन्छ। क्लोजिङ जर्नीमा ब्यालेन्सिङ गर्नु मतलब यो बराबर यो हुन्छ, त्यसरी यहाँ योबाट यो लाइबिलिटी साइडमा पोइन्ट जति घटाएर जति आउँछ यो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ल यति भन्दै आजको क्लास हामी गर्छौँ, बन्द गर्छौँ। हस्त नमस्ते। ल आउँदो भिडियोमा हामी।